Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ आज 211th सेसनमा छौँ अनि मैले तपाईँहरूलाई योभन्दा अगाडि 210th सेसनमा चाहिँ relation between sides and angles of a triangle पढाइरहेको थिएँ, जसमा हामीले केही पोइन्ट्सहरू चाहिँ फिगर आउट गरेको थियौँ। जस्तै हाम्रो पोइन्टहरू के के थियो त? The sum of two sides of a triangle is greater, greater होइन, ग्रेटर है, greater than the third side भन्ने कुरा थियो। जस्तै यसले के भन्न खोज्दैछ भन्दा कुनै हामीसँग एउटा ट्राइएङ्गल छ अरे। ल, यो ट्राइएङ्गल भयो भने यो साइड प्लस यो साइड चाहिँ यो साइडभन्दा के हुन्छ, ग्रेटर हुन्छ भन्ने कुरा थियो। अथवा यसलाई हामीले अर्को भन्नु पर्यो भने यो साइड प्लस यो साइड भनेको चाहिँ सधैँ यो साइडभन्दा ग्रेटर हुन्छ। अथवा अर्को साइडको कम्बिनेसन लियो भने यो साइड प्लस यो side is greater than this side भन्ने कुरा पनि भन्न पाइयो है। The sum of two sides of a triangle is greater than the third side. त्यस पछाडि अर्को कुरा हाम्रो के थियो? The angle opposite to the longer side is greater than the angle opposite to the shorter sides. यसले भनेको चाहिँ के हो भन्दाखेरि यसको र योभन्दा तलको पोइन्ट पनि म एकैचोटि डिस्क्राइब गरिदिन्छु। यहाँनिर हामीले के कुरा गरेको थियौँ भन्दा कुनै एउटा सबैभन्दा लङ्गेस्ट साइड छ भने जहिले पनि एउटा ट्राइएङ्गलमा सबभन्दा लङ्गेस्ट साइडको अपोजिटको भनेको के हुन्छ, सबैभन्दा लार्जेस्ट एङ्गल हुन्छ। लङ्गेस्ट साइडको अपोजिटको लार्जेस्ट एङ्गल। त्यसै गरी अब यहाँनिर सर्टेस्ट साइड अलि देखाउन गाह्रो भयो, ल म यसलाई मिलाउँछु है। ल, यो हाम्रो सर्टेस्ट साइड भयो अरे मानिलिउँ, यो हाम्रो सर्टेस्ट साइड छ नि त यो, भने यसको अपोजिटको एङ्गल भनेको सधैँ सबैभन्दा स्मलेस्ट हुन्छ, यसको साइड चाहिँ सबैभन्दा स्मलेस्ट हुन्छ है। कुनै पनि साइड सर्टेस्ट साइड छ भने ट्राइएङ्गलमा त्यसको अपोजिटको एङ्गल भनेको सबैभन्दा स्मलेस्ट हुन्छ, तिनटामा स्मलेस्ट हुन्छ भन्ने कुरा हो। त्यसै गरी सबैभन्दा ग्रेटेस्ट, सबभन्दा लार्जेस्ट भनौँ न, सबभन्दा लार्जेस्ट एङ्गलको अपोजिटको साइड सधैँ सबभन्दा लङ्गेस्ट हुन्छ र सबभन्दा स्मलेस्ट एङ्गलको अपोजिटको साइड सबैभन्दा स्मलेस्ट अथवा सर्टेस्ट हुन्छ भन्ने कुरा थियो है। ल, यो भइसके पछाडि अर्को हाम्रो के थियो, जस्तै यो एउटा साइड भयो है, अनि यो एउटा ट्राइएङ्गल भयो, यो हाम्रो थर्ड साइड छ भने कहिल्यै पनि सबैभन्दा shortest distance from this point to the third side is perpendicular line है। यो पर्पेन्डिकुलर लाइन चाहिँ सबैभन्दा सर्टेस्ट हुन्छ भन्ने कुरा गराएको थिएँ मैले। यहाँनिर हेर्नु पर्दाखेरि यो छ नि, यो लाइन चाहिँ अरू कुनै पनि लाइनभन्दा सबैभन्दा सर्टेस्ट छ भन्ने कुरा हो है। Of all the straight line segments drawn to the given straight line from a point outside it, the perpendicular is the least भन्न खोजेको, त्यही सर्टेस्ट हो भन्न खोजेको हो। यो खासमा ट्रायङ्गलसँग कसरी रिलेट भएको हो भन्दाखेरि हामीले पछि त्यहाँनिर प्रुभ गर्ने बेलामा यो पर्पेन्डिकुलर देखाउनु पर्ने ठाउँमा चाहिँ त्यही भन्न सकिन्छ क्या। पर्पेन्डिकुलर भनेको सबभन्दा सर्टेस्ट हो भनेर भन्न सकिन्छ। त्यो तपाईँहरूलाई म इक्जाम्पलमा देखाउँछु, त्यो कहाँनिर काम लाग्छ भन्ने कुराहरू। अनि त्यस पछाडि अर्को हाम्रो के थियो, h square equals to p square plus b square, Pythagoras theorem, जुन तपाईँहरूले 8 क्लासमा पनि पढिसक्नु भएको छ। र आज हामी अब यसको केही इक्जाम्पलहरू सल्भ गर्छौँ है। ल, इक्जाम्पल्सहरू सल्भ गरौँ। इक्जाम्पल्स जस्तै यहाँनिर क्वेसन नम्बर 1 ले के भन्दैछ भन्दाखेरि in triangle PQR angle P is equals to 43 degree, angle Q is equals to 58 degree, find the longest and the shortest side भनेर भनेको छ है। ल हेर्नुहोस् है, यहाँनिर हामीलाई एउटा फिगर पनि दिएको छ, यो खालको फिगर छ, यो 58 डिग्री छ, यो 43 डिग्री छ, पी क्यू र आर। अब यसको चाहिँ भ्यालु थाहा छैन है आरको। अब हेर्नुहोस् है, हामीलाई के भनेको छ, लङ्गेस्ट र सर्टेस्ट साइड पत्ता लगाउनु पर्ने। लङ्गेस्ट र सर्टेस्ट साइड पत्ता लगाउन हामीले के गर्न सक्छौँ, सबैभन्दा लङ्गेस्ट भनेको केमा हुन्छ, सधैँ सबैभन्दा लार्जेस्ट अथवा सबैभन्दा ग्रेटेस्टवाला एङ्गलको अपोजिटमा हुन्छ। अब त्यसको लागि हामीले ग्रेटेस्ट एङ्गल कुन हो पत्ता लगाउनु पर्यो हैन? अथवा स्मलेस्टको लागि पनि सबैभन्दा सर्टेस्टको लागि पनि सबभन्दा स्मलेस्ट एङ्गल पत्ता लगाउनु पर्यो। त्यो एङ्गल त अब यो दुईटा मात्रैमा त हामीले कम्पेयर गर्न पाइएन नि त, किनकि यो पनि आउन सक्छ नि त। सो हामीले पहिला यसको भ्यालु चाहिँ निकाल्छौँ है, एङ्गल आरको। हामीलाई के थाहा छ त? We know angle P plus angle R plus angle Q भनेको सधैँ 180 डिग्री हुन्छ र यसको कारण चाहिँ sum of angles of triangle. Triangle है। यो भइसके पछाडि अब हामीले अर्को के गर्न सक्छौँ त? अब यसलाई यो इक्वेसनलाई बनाएर त्यहाँबाट भ्यालु निकाल्न सकिन्छ आरको, हैन? अब यो आरलाई चाहिँ मैले यहीँ राखेँ, यसलाई र यसलाई चाहिँ मैले उता लगेँ है। एङ्गल पी भनेको कति छ? 43 डिग्री र एङ्गल आर भनेको कति छ? 58 डिग्री। भने पछाडि यसको भ्यालु कति आयो त? 101, 79 आयो है। ल यो भयो। यो भइसके पछाडि हेर्नुहोस् है, यहाँनिर सबैभन्दा ग्रेटेस्ट साइड कुन छ र ग्रेटेस्ट एङ्गल कुन छ र ग्रेटेस्ट साइड कुन हुने भयो भन्ने कुरा हामीले यहाँबाट बुझ्न सकिन्छ। सबैभन्दा ग्रेटेस्ट एङ्गल भनेको 79 डिग्री भयो। हामीले के भन्ने त? Here angle R is greater than angle P and angle R is greater than angle Q. So side opposite to angle R, angle R को अपोजिटमा कुन साइड छ? PQ is the के भयो? Longest side. Also अर्को पनि कुरा के छ त? यहाँनिर सबैभन्दा सर्टेस्ट भनेको, यसभन्दा स्मलेस्ट एङ्गल भनेको कुन छ त? 43 डिग्री छ। Angle P is smaller than angle R and angle P is smaller than angle Q. यो भएको कारणले मैले के भन्न पाएँ त? एङ्गल Q है। So side opposite to angle R, sorry angle P होला, कुन चाहिँ हो? RQ is the shortest side भनेर भन्न पाइयो। ल यो कुरा सकियो है। यो सकिसके पछाडि अर्को चाहिँ हाम्रो कुरा के छ भन्दाखेरि क्वेसन नम्बर 2 मा हेर्नुहोस्, यहाँनिर एउटा थ्योरम प्रुफ जस्तो छ। In the given figure, if AB is greater than AC and D is at any point on the side BC of triangle ABC, prove that AB is greater than AD. ल यो छ है कुरा। अब यसमा चाहिँ हामीले एउटा यो पनि दिएको छ। ल यो फिगर छ है। अब हामीलाई यहाँनिर के के भनेको छ, के के दिएको छ भन्ने कुराहरू हेरौँ। गिभन कुरा हामीलाई के के दिएको छ? AB is greater than AC अनि D is any point on side BC भनेपछि D is any point on BC. ल अब के छ? Prove that AB is greater than AD. To prove, हामीले के प्रुभ गर्नुपर्ने? AB is greater than AD. ल अब म फिगरमा डिस्क्राइब गर्छु है। यहाँनिर यो ट्रायङ्गल भयो ABC, ठुलोवाला ट्रायङ्गल, त्यसमा चाहिँ AB is greater than AC भनेर भनेको छ। भनेको AB चाहिँ के छ अरे? AC भन्दा ग्रेटर छ अरे। एउटा कुरा यो भयो। D is any point on BC, यो हामीले देख्न सकिहालिन्छ। अब प्रुभ गर्नुपर्ने कुरा के छ?
AB is greater than AD, AB is greater than AD चाहिँ प्रुभ गर्नुपर्ने है। अब यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि पहिला सुरुमा त हाम्रो AB is greater than AC त दिएकै छ। AB is greater than AC भनेको चाहिँ के भयो त? AB is greater than AC, यो कुरा दिएकै छ। त्यस पछाडि यसबाट हामीले के भन्न सकिन्छ त? एबी ग्रेटर हुने बित्तिकै यसको अपोजिटको यो एङ्गल र एसीको अपोजिटको यो एङ्गलको कुरा गर्नुपर्दा this angle is greater than this one, होइन, त्योभन्दा अर्को चाहिँ ठुलो छ भन्ने कुरा गर्न सकियो। अब एडिसीमा हेर्नुहोस् है, एडिसीमा हेरौँ। अब एडिसीमा हेर्नु पर्दाखेरि यो ट्रायङ्गल एडिसीमा हेर्दाखेरि एडिबी भन्ने छ नि, यो ट्रायङ्गलमा हेर्नुहोस्, यो ट्रायङ्गलमा हामीले के भन्न सकिन्छ? यो एङ्गल छ नि, यो एङ्गल भनेको के हुन्छ? योभन्दा ग्रेटर हुन्छ। किन ग्रेटर हुन्छ भन्दाखेरि यो एङ्गल भनेको यो वाला ट्राइएङ्गलको लागि एक्सटेरियर एङ्गल हो, हो कि होइन? एक्सटेरियर एङ्गल हो है। एक्सटेरियर एङ्गल हो भन्ने बित्तिकै हामीले यहाँबाट के भन्न सकिन्छ त? यो भनेको यसको र यसको सम हुन्छ, यो दुइटाको सम हुन्छ, होइन? अब हाम्रो यो मात्रै भन्दा त अभियसली यो र यो दुइटा जोड्यो भने धेरै हुने हो, भने पछाडि डी भनेको ग्रेटर देन सी भन्न पाइयो। अब त्यसो भइसके पछाडि हामीले यहाँबाट के देखाउन सकिन्छ त? यो भनेको यो यसको सी भयो है। त्यो भइसके पछाडि हामीले अब माथिको दुइटालाई कम्पेयर गर्न, अगाडि मैले भनेको कुरालाई कम्पेयर गर्न खोजेँ भने पहिला सुरुमा हामीले के भन्यौँ? पहिला सुरुमा this is greater than this भन्यौँ है। पहिला सुरुमा C is greater than B भन्यौँ। त्यस पछाडि के भन्यौँ? ADB is greater than C भन्यौँ। यहाँबाट के भन्न पाइयो? ADB is greater than B भन्न पाइयो दुइटालाई कम्बाइन गर्दाखेरि। अनि त्यसो भइसके पछाडि एडिबी is यो is greater than यो भनिसके पछाडि यसको अपोजिटको त सबभन्दा लङ्गेस्ट हुने भयो र यसको त्योभन्दा के हुने भयो? सर्टेस्ट हुने भयो, त्योभन्दा छोटो हुने भयो। त्यति कुरा नै हो है। अब यसलाई मैले फेरि थ्योरम यहाँनिर लेख्दाखेरि फेरि बुझाउँछु है, अहिले कन्फ्युज हुनुभएको छ भने। ल, यो भयो स्टेटमेन्ट र रिजन। पहिला सुरुमा हामीले गिभन कुरालाई लेखौँ। गिभन कुरा के छ त? AB is greater than AC है। यो एबी is greater than एसीबाट हामीले के भन्न पाइयो त? त्यसको अपोजिटको एङ्गलहरूको कुरा गर्न पाइयो, कुन चाहिँ ग्रेटर कुन चाहिँ स्मलर भनेर। त्यसो भइसके पछाडि यो चाहिँ हामीले खास कहाँबाट भन्न पाएको हो? गिभनबाट, बाई गिभन है। अब 2 नम्बरमा यो साइडबाट अपोजिट भएको एङ्गल भनेको एङ्गल सी हो। एङ्गल सी is के छ? ग्रेटर देन एङ्गल बी हुनु पर्यो। किन हुनु पर्यो भन्दाखेरि opposite to the greater side is greater than the angle opposite to अब यो भइसके पछाडि अब हेर्नुहोस् है, हामीले यहाँबाट के निकाल्यौँ? This one is greater than a smaller than this one भनेको C is greater than B भन्ने कुरा निकाल्यौँ। अब हामी के गर्छौँ? यतिलाई हेर्छौँ, यो ट्रायङ्गललाई हेर्छौँ। यो ट्रायङ्गलबाट चाहिँ हामीले के निकालिन्छ भन्दा angle ADC is greater than angle, sorry, angle ADB is greater than यो एङ्गल is greater than यो एङ्गल भनेर प्रुभ गर्छौँ। र त्यसको लागि हामीले के भन्ने भयौँ? In triangle A angle C है is greater than angle C. यो चाहिँ किन भएको हो? किनकि एक्सटेरियर एङ्गल हो नि त एडिसी भनेको त, एक्सटेरियर एङ्गल सधैँ भित्रको एङ्गलभन्दा ग्रेटर हुन्छ।
Angle is greater than interior opposite angles भनौँ। यो चाहिँ किन भएको हो भन्दाखेरि खासमा यो एङ्गल छ नि, एङ्गल एडिसी भनेको चाहिँ एक्चुअली के हो त? Angle A plus angle A मात्र पनि लेख्न मिलेन, एङ्गल डिएसी लेखौँ न, डिएसी प्लस एङ्गल सी। ल हेर्नुहोस् है, यो एङ्गल, सरी यतापट्टिको होइन, यतापट्टिको यो एङ्गल चाहिँ के हो त? यो एङ्गल र यो एङ्गलको सम हो भन्न खोजेको हो कि मैले त्यहाँ। यो एङ्गल र यो एङ्गलको सम भयो। यो सम हुने बित्तिकै अभियसली के भयो त? सी भन्दा त यो त ग्रेटर भयो। कतिले ग्रेटर भयो? एङ्गल यति त अझै थप बढी भयो नि त, त्यही भएर ग्रेटर भन्न पाइन्छ के। ल अब 4 नम्बरमा हामीले के लेख्न पाइयो त? Angle ADB is greater than angle B भन्न पाइयो। किनभनेदेखि एङ्गल सी त पहिल्यैदेखि एङ्गल बी भन्दा ग्रेटर छ, फेरि एङ्गल सी भन्दा त फेरि यो अझै ग्रेट, ओहो एङ्गल एडिबी यहाँ हुन्छ है, फेरि एङ्गल सी भन्दा त एङ्गल एडिबी त अझै ग्रेटर छ, त्यही भएर भन्न पाइएको। यसलाई हामीले लेख्दाखेरि चाहिँ फ्रम 2 एन्ड 3 भनेर भन्न सकिन्छ। अब यो ग्रेटर हुने बित्तिकै त यसको अपोजिटको साइड त के हुने भयो? अभियसली लङ्गर हुने भयो। AB is greater than AD, किन भन्दाखेरि the side opposite to greater angle is longer than the side opposite to the smaller angle. ल यो क्वेसन सकियो है। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ question number 3। Find the measurement of remaining side of the given right angled triangle up to 2 decimal places. By using Pythagoras theorem रे। ल केही गाह्रो छैन, यो हामीले 8 क्लासमा पनि गरेको हो। अनि फिगर दिएको छ हामीलाई। यस्तो खालको फिगर छ, ए बी सी भनेको छ 7 सेन्टिमिटर, 5 सेन्टिमिटर। अब हामीलाई चाहियो यो साइडको भ्याल्यु र यो राइट एङ्गल ट्रायङ्गलमा यो right angle, exactly right angle भन्दा अपोजिटको के हुन्छ सधैँ? अब अरूलाई त तपाईँहरूले जे मान्दा नि हुन्छ, जतापट्टि जे मान्दा नि हुन्छ होइन। अब यो पछि तपाईँहरूले ट्रिग्नोमेट्रीमा भएको भए चाहिँ ट्रिग्नोमेट्रीमा चाहिँ त्यहाँनिर एङ्गल दिएको हुन्थ्यो ठिटाको भ्याल्यु, त्यसको हिसाबले हामीले बेस र पर्पेन्डिकुलर छुट्याउनु पर्ने हुन्थ्यो। तर यहाँनिर त्यसरी एङ्गल दिएको छैन, सो तपाईँहरूले बेस पर्पेन्डिकुलर जुन राख्दा पनि पाउनुहुन्छ। अब त्यस्तो भइसके पछाडि हामीले यहाँनिर के भन्ने भयौँ त? हियर एबीलाई हामीले पर्पेन्डिकुलर मानौँ, पर्पेन्डिकुलर भनेको 7 सेन्टिमिटर। त्यसै गरी बिसीलाई हामीले बेस मानौँ, बेस भनेको 5 सेन्टिमिटर हो भनेदेखि एबीलाई हामीले के भन्छौँ अब? हाइपोटिनस भन्छौँ। यो निकाल्नु पर्ने।
हामीलाई के थाहा छ त formula? We know h square equals to p square plus b square, Pythagoras theorem. Or h स्क्वायरको value त हामीलाई निकाल्नु पर्ने हो। पी स्क्वायरको भ्यालु भनेको 7 सेन्टिमिटरको whole square plus 49 plus 25 centimeter square। अब यहाँबाट के भन्न पाइयो त? एच स्क्वायर इक्वल्स टु, अब यसलाई मैले अलिकति मिलाएर के लेख्छु त? अन्डर रुटभित्र राखेर लेख्छु। यो भनेको के आउने भयो? 74, 8 टाइम्स 8 भनेको 64, अनि त्यस पछाडि 8, 9 टाइम्स 9 भनेको 81। 64 र 81को बिचमा रह्यौँ होइन हामी। यसको लागि चाहिँ क्यालकुलेटर नै चलाउनुपर्छ। 8.60 है। हामीलाई दुईवटा डिजिटमा लेख्न भनेको छ, त्यही भएर मैले 8.60 लेखेँ सेन्टिमिटर। ल, यो हाम्रो एन्सर भयो। Therefore the measurement of remaining side is 8.60 centimeters भनेर लेख्नु होला। अनि यति भइसके पछाडि हाम्रो यो चाहिँ सकियो है। ल, अब अर्को क्वेसन छ यहाँनिर, क्वेसन नम्बर 4। के भन्दैछ? Find the value of x in the given diagram. यो भइसके पछाडि यहाँनिर के भनेको छ? हियर पहिला फिगर बनाऊ, एक्सको भ्यालु पत्ता लगाउनु पर्ने है। यो छ है फिगर। अनि यसमा चाहिँ हामीलाई मेजरमेन्टहरू दिएको छ, 12 centimeter, 3 centimeter, x centimeter, 13 centimeter, perpendicular, perpendicular है। अब यसमा चाहिँ हामीले पत्ता लगाउनु पर्ने एक्सको भ्याल्यु, यसको भ्याल्यु। अब यसको भ्यालु कसरी पत्ता लगाउँछौँ भन्दाखेरि हामीले पहिला सुरुमा यो ट्राइएङ्गल हेर्छौँ। यो ट्राइएङ्गलमा हामीलाई के के को भ्यालु थाहा हुन्छ त? यो ट्राइएङ्गलमा हामीलाई यो भनेको पर्पेन्डिकुलर राइट एङ्गल दियो, राइट एङ्गलको अपोजिटको हाइपोटिनस भयो। यसलाई हामीले के मानौँ एकछिनको लागि? पर्पेन्डिकुलर मानौँ भने हामीलाई यहाँबाट बेसको भ्यालु निस्किन्छ। H square equals to P square B square निकाल्दा बीको भ्यालु हामीले निकाल्न सक्छौँ। यो बी फेरि के छ त? यो ट्राइएङ्गलको लागि हेर्नु पर्दाखेरि यो यसको 90 डिग्री छ। 90 डिग्रीको अपोजिटको के हुने भयो? यो चाहिँ अर्कोवाला ट्राइएङ्गलको लागि के हुने रहेछ त? हाइपोटिनस हुने रहेछ। यो हाइपोटिनस हुने बित्तिकै त हामीलाई हाइपोटिनसको भ्यालु त हामीले यता यसबाट र यसबाट निकाल्छौँ। यो बी भनेको यो हाइपोटिनस हो। अब यो र यो मिल्ने बित्तिकै यसको भ्यालु निकाल्न सकिन्छ, केही गाह्रो छैन। ल, सुरुमा हामी के भनौँ, यहाँनिर मार्किङ गरेको छ ए बी सी डी भनेर। पहिला ठुलो ट्राइएङ्गल, इन ट्राइएङ्गल एबिसी, एबिसीमा हेर्दाखेरि के छ त? एबी भनेकोलाई हामीले पर्पेन्डिकुलर मानौँ, 12 सेन्टिमिटर छ। बिसी भनेको हाम्रो हाइपोटिनस हो, 13 सेन्टिमिटर भने हामीलाई अब के चाहियो? हामीलाई एउटा फर्मुला थाहा छ। यो फर्मुला युज गऱ्यौँ भने हामीले के भन्न पाउँछौँ त? एचको भ्यालु 13 सेन्टिमिटर, पीको भ्यालु 12 सेन्टिमिटर प्लस बीको भ्यालु थाहा छैन। Or B square equals to, मैले यसलाई यता ल्याएँ भने के हुने भयो त? 169 centimeter square plus 144 centimeter square, plus होइन माइनस होला। अर बी भनेको के हुने भयो? अन्डर रुटभित्र यो भनेको 25 सेन्टिमिटर स्क्वायर आउँछ। That is कति भयो? 5 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर भयो बीको भ्याल्यु। अब यहाँबाट हामीले बेस निकाल्ने बित्तिकै के भन्न पाइयो त?
इन ट्राइएङ्गल एडिसी, एडिसीमा हेर्दाखेरि के छ त? हाइपोटिनस भनेको हाम्रो सिए छ, सिए चाहिँ हाम्रो हाइपोटिनस हो। यसको भ्यालु हामीले भर्खर 5 सेन्टिमिटर निकालेको छौँ। त्यसै गरी एडी भनेको चाहिँ हामीले यसको लागि ल बेस मान्यौँ भने एकछिनको लागि यसको भ्यालु 3 सेन्टिमिटर क्वेसनले दिएको छ। अब हामीलाई चाहियो के त? डिसी। डिसी भनेको के हो? पर्पेन्डिकुलर, जसको भ्यालु एक्स सेन्टिमिटर दिएको छ क्वेसनले। अब we have, हामीसँग के छ त formula? H square equals to P square plus B square छ। यहाँबाट हामीले के भन्न पाइयो? Or 9 centimeter square plus x centimeter को whole square or x centimeter को होल स्क्वायर भनेको के आउने भयो त? 25 centimeter square minus 9 centimeter square भनेको 16 सेन्टिमिटर स्क्वायर। यो चाहिँ हाम्रो x centimetre. Or x सेन्टिमिटरको भ्यालु कति आयो? अन्डर रुटभित्र राखेर 16 सेन्टिमिटर स्क्वायर भनेको 4 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर भयो। ल, यति गरिसके पछाडि हाम्रो यो क्वेसन सकियो। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँबाट बाँकी रहेको केही प्रब्लमहरू सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.